नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा मैले स्टिल बार वेट क्यालकुलेसन सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। हामीले साइटमा अथवा फिल्डमा कुनै पनि निर्माण कम्पनीबाट स्टिल बार अथवा डन्डी चाहिँ अर्डर गर्दाखेरि 8 mm को अर्डर गर्छौँ, 10 mm को गर्छौँ, 12 mm को गर्छौँ, 16 mm को गर्छौँ, विभिन्न खाले डन्डीहरू युज गरिरहेको हुन्छौँ। त्यसको चाहिँ वेट क्यालकुलेसन हामीले कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले क्यालकुलेसनमा चाहिँ आजको भिडियोमा हेर्नेछौँ। जस्तै हामीलाई कुनै पनि निर्माण कम्पनीबाट चाहिँ स्टिलको चाहिँ लेन्थ कति बनेर आएको हुन्छ भन्दाखेरि 12 मिटर बनेर आएको हुन्छ। त्यो भनेको हामीले फिटमा कन्भर्जन गर्दाखेरि 39 फिटको चाहिँ हामीलाई स्टिल बार आउने गर्दछ जेनरली भने। जस्तै अब हामीले 8 mm को यो टेबलमा हेर्नुहोस् है, डायमिटर चाहिँ स्टिलको 8 mm छ भने हामीलाई एउटा बन्डलमा चाहिँ कति पिस आउँदो रहेछ र एउटा चाहिँ 12 मिटर लम्बाइको जुन 8 mm को रड हुन्छ त्यसको चाहिँ एउटा पिसको चाहिँ कति केजी हुँदो रहेछ भनेर चाहिँ यसमा हामीले क्यालकुलेसन हेर्न खोजिरहेका छौँ। भनेपछि यसमा डायमिटर चाहिँ 8 mm भयो र लम्बाइ कति भयो, 12 मिटर भयो। र हामीलाई वेट अफ वान बारको फर्मुला रहेको छ phi square upon 162 into length. अब यसमा जुन यो phi square by 162 हुन्छ, यसको युनिट चाहिँ के हुन्छ, केजी पर मिटरमा हुन्छ, केजी पर मिटरमा हुन्छ। र यो लम्बाइ के हुन्छ, मिटरमा हुन्छ। त्यही भएर यो मिटर मिटर क्यान्सल हुन्छ र यसको वेट चाहिँ हामीलाई केजीमा आउने गर्दछ। यो भयो हाम्रो युनिटको कुरा। वेट चाहिँ हाम्रो यो फर्मुलाबाट कसरी केजीमा चाहिँ आउँदो रहेछ भनेर चाहिँ हामीले यसमा हेऱ्यौँ। अब जस्तै अब यो फर्मुलालाई चाहिँ हामीले generally D square by 162 into length पनि भनिरहेको हुन्छ, कतै कतै तपाईँहरूले भेट्न सक्नुहुन्छ। र यो फर्मुलामा हालिदिनुहोस्। डायमिटर भनेको हाम्रो बारको कति रहेको छ, 8 mm रहेको छ, 8 को स्क्वायर हुने भयो र अब तलपट्टिको 162 जस्ताको तस्तै भयो, इन्टु लम्बाइको ठाउँमा लेन्थको ठाउँमा हामीले कति हाल्न सक्यौँ, 12 हाल्न सकियो, किनभने 12 मिटरको चाहिँ एउटा स्टिल रड आउँछ जेनरली प्र्याक्टिसमा। यो फर्मुलामा क्यालकुलेट गर्दाखेरि कति आयो, 4.74 केजी आयो। अब यो भनेको के आयो त भन्दाखेरि वेट अफ वान बार आयो। 8 mm को रडको लागि एक बन्डलमा हामीलाई नम्बर अफ बार कति हुन्छ भनेर निकाल्नु पर्यो भने तपाईँको एक बन्डलमा जहिले पनि 1 क्विन्टलको आसपासमा हाम्रो वेट हुन्छ। भनेपछि 100 अपन एउटा बारको वेटले डिभाइड गरिदिएपछि कतिवटा हुँदो रहेछ भनेर आयो। अब यो गर्दाखेरि कति आउने भयो, 21 नम्बर। भनेपछि तपाईँको 100 केजीको आसपासमा आउने हो, तर प्र्याक्टिसमा जेनरली के आउँछ, एक बन्डल बराबर 20 पिस आउँछ। भनेपछि यो क्यालकुलेसनबाट हामीलाई 21 नम्बरमा आयो। तर निर्माण कम्पनीहरूले के गर्छन्, एउटा बन्डलमा चाहिँ 8 mm को लागि 20 पिस रडहरू चाहिँ राखेका हुन्छन् र 20वटा पिस हाल्दाखेरि एक बन्डलमा कति वेट आउँदो रहेछ भनेर निकाल्नको लागि के गर्नु पर्यो हजुरहरूले, एउटा रडको वेट 4.74 केजी छ भने कतिवटा हुँदो रहेछ त एउटा बन्डलमा 20वटा आउने रहेछ। भनेपछि इन्टु 20ले मल्टिप्लाई गरिदिनु भयो भने 94.8 केजी भनेर चाहिँ तपाईँको 8 mm को रड कुनै पनि एक बन्डलमा चाहिँ आउने भयो। सिमिलरली तपाईँहरूले 10 mm डायमिटरको लागि चाहिँ क्यालकुलेसन गर्नुभयो भने कति आउँदो रहेछ भन्दाखेरि जस्तै त्यसको लेन्थ पनि 12 मिटर नै हुने भयो, किनभने यो स्ट्यान्डर्ड साइज नै त्यति नै हो, हामीलाई जुन बनेर आएको हुन्छ त्यसमा चाहिँ 12 मिटर नै लम्बाइ हुन्छ, त्यो भनेको 39 फिटै हो होइन। अब वेटको फर्मुलामा हालिदिनुहोस्, phi square by 162 into length गरिदिनुहोस्। यो डायमिटर चाहिँ जहिले पनि एमएममा राख्नुपर्ने हुन्छ होइन, त्यो चाहिँ याद गर्नु होला। र 10 को square upon 162 into 12 हुने भयो लेन्थको ठाउँमा। यो गर्दाखेरि वेट अफ वान बार भनेको हाम्रो 10 mm को रडको लागि 7.407 केजी आयो। भनेपछि इन प्र्याक्टिस भनेको चाहिँ के हो भन्दाखेरि हामीलाई जेनरली साइटमा जुन अथवा निर्माण कम्पनीबाट बनेर आएको हुन्छ त्यसमा चाहिँ 10 mm को लागि एउटा बन्डलमा चाहिँ 15 नम्बरवटा चाहिँ बार हालिदिएको हुन्छ, भनेको 15वटा पिस चाहिँ रड हुन्छ एक बन्डलमा 10 mm को लागि। भने वेट अफ वान बन्डल निकाल्न पर्यो भने के भन्छ, 15वटा चाहिँ पिस हुँदो रहेछ रडको, अनि एउटा रडको वेट चाहिँ कति रहेछ, 7.407 केजी रहेछ। भनेपछि सम्पूर्ण बन्डलको चाहिँ वेट कति आउने भयो त यो मल्टिप्लाई गर्दा 111.105 केजी आउने रहेछ। यस्तो तरिकाबाट चाहिँ तपाईहरुले चाहिँ अरू अरू जस्तै 12 एमएमको, 16 एमएमको, 20 एमएमको चाहिँ एउटा रडको वेट कति हुन्छ र एउटा बन्डलमा चाहिँ कतिवटा पिस रड आउँछ र एक बन्डलमा कति केजी हुन्छ भनेर पनि सजिलैसँग क्यालकुलेसन गर्न सक्नुहुन्छ। अब जस्तै यो टेबलमा हेर्नु, मैले सिमिलर फर्मुला एप्लाई गरेर चाहिँ कुनै पनि उसको डायमिटर अनुसार वेट अफ वान बार कति हुन्छ, number of bar in one bundle, एक बन्डलमा चाहिँ 10 एमएम, 12 एमएम, 16 एमएमको रड चाहिँ कति कति पिस आउँछ र सम्पूर्ण एक बन्डलमा चाहिँ कति वेट आउँछ भनेर चाहिँ क्यालकुलेसनमा देखाइदिएको छु। जसमा चाहिँ तपाईको डायमिटर चाहिँ तपाईलाई थाहा नै हुन्छ र वेट अफ वान बार भनेको जहिले पनि हामीले phi square by 162 into length यो फर्मुला एप्लाई गरेर चाहिँ हामीले निकाल्न सक्छौँ। यो फर्मुला एप्लाई गर्दाखेरि के दिमागमा राख्नुहोस् भन्दा फाइ अथवा डायमिटर भनेको जहिले पनि एमएममा हुनु पर्यो र लेन्थ चाहिँ मिटरमा हुन पर्यो र यस्तो यो फर्मुला लगाएर चाहिँ वेट केमा आउँछ त भन्दा हाम्रो केजीमा आउँछ। अब 12 मिटरको लागि यो फर्मुला एप्लाई गर्नुहोस्, 10.667 केजी आउँदो रहेछ भने number of bar in one bundle भनेको हाम्रो जेनरली प्र्याक्टिसमा चाहिँ 10वटा रड चाहिँ के आउँछ, 12 एमएमको रड चाहिँ एक बन्डलमा आउँछ। यही दुईटालाई मल्टिप्लाई गरिदिनु भयो भने के आउँदो रहेछ त वेट अफ वान बन्डल भनेको 106.67 केजी आउँदो रहेछ। सिमिलरली 16 एमएमको लागि weight of one bar 18.96 KG हुँदो रहेछ भने number of bar in one bundle भनेको 5 नम्बर भनेको 16 एमएमको लागि एक बन्डलमा 5 पिस रड चाहिँ आउँछ। तपाईँले त्यो चाहिँ प्र्याक्टिकल्ली साइटमा पनि अथवा कुनै पनि निर्माण कम्पनीमा चाहिँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन, ट्यागमा लेखेको हुन्छ सबै कुराहरू। अहिले मैले यो ट्याग पनि देखाइदिनेछु। भनेपछि 16 एमएमको रड चाहिँ एक बन्डलमा 94.8 केजी आउँदो रहेछ। त्यसै गरी 20 एमएम डायमिटरको रडको लागि एउटा 12 मिटर लम्बाइको रडको वेट 29.629 केजी हुन्छ र एक बन्डलमा यो स्टिल बार चाहिँ 3टा आउने रहेछ भनेपछि यो दुईटा मल्टिप्लाई गरिदिनु भयो भने एक बन्डलमा कति वेट आउने भयो त्यो क्यालकुलेसन गर्दा 88.887 केजी आयो। सिमिलरली तपाईँले 25 एमएमको रड हेर्नुभयो भने एउटाको वेट 46.296 र एउटा बन्डलमा चाहिँ दुईटा पिस आउँछ है, र त्यसको एक बन्डलको वेट चाहिँ 92.5 केजी हुन्छ। अब सिमिलरली फर्मुला एप्लाई गर्नुभयो भने 32 एमएमको रडको लागि पनि तपाईँहरूले क्यालकुलेसन यसै तरिकाबाट गर्न सक्नुहुन्छ हैन। आशा गर्दछु यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँले कुनै पनि एउटा पिसको रड अथवा गिभन लेन्थको, गिभन डायमिटरको जस्तो सुकै पनि क्यालकुलेसनहरू तपाईँले गर्न सक्नुहुन्छ। 8 एमएमको रड हेर्नुहोस्, 8 एमएमको रडमा नम्बर अफ बार 20 पिस रहेको छ। 20 पिसको वेट चाहिँ कति रहेको छ, 104.3 केजी भनेर रहेको छ। जस्तै यसमा हेर्नु, साइज लेखेको छ 10 एमएम, नम्बर अफ बार लेखेको छ 15 पिस र यसको वेट लेखेको छ 112.6 केजी। यो चाहिँ एक बन्डल 10 एमएम रडको चाहिँ ट्याग हो हैन, ट्यागमा लेखिदिएको हुन्छ सम्पूर्ण कुराहरू। भनेपछि 10 एमएमको रडको लागि हामीलाई 15 पिस चाहिँ आउँदो रहेछ र त्यसको वेट चाहिँ 112 छ। त्यसै गरी 12 एमएमको रडको लागि 10 पिस आउँदो रहेछ एक बन्डलमा र त्यो एक बन्डलको वेट कति छ, 105.5 केजी छ। त्यसै गरी यो 16 एमएमको रडको लागि अथवा स्टिल बारको लागि नम्बर अफ बार 5 पिस रहेको छ र यसको एक बन्डलको वेट चाहिँ 94.2 केजी रहेको छ। यस्तै तरिकाबाट चाहिँ तपाईँले क्यालकुलेसन गरेर पनि हेर्न सक्नुहुन्छ है, ट्याली गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले कुनै पनि स्टिल बारको वेट क्यालकुलेसन चाहिँ सजिलैसँग गर्न सक्नुहुन्छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।